नमस्कार सबैजनालाई र स्वागत छ मेरो पेसल दनुहार युट्युब च्यानलमा। र आज चाहिँ म गाइज आफ्नो घरको खसी बाख्रा र गोरुको लागि चाहिँ एक्लै आफ्नो मकै बारीमा कच्चा लिएर मकैको टुप्पो टुप्पो काट्न आएको छु। गाइज अब पशुपालन गरेपछि पशुपालनलाई केही खाना दिनुपर्छ है गाइज। म चाहिँ आज यो डोरी त्यो गोस्ट राइडर फिल्मको आज मुभी हेर्दैको थिएँ, त्यहाँ उसले त अब जन्जिर भन्छ, अब कुकुरहरूलाई बाँध्ने त्यो फलामको डोरी हाल्छ। म चाहिँ यहाँ नरिवलको डोरी मस्त यहाँ काँधमा बेरेर जाँदैछु गाइज। अब मेरो चाहिँ मकैबारी आइसक्यो होइन। अब म चाहिँ अब दिनु पऱ्यो अब 12 बिघा मकैको टुप्पो चट्की चट छम्काएर। गाइज यो चाहिँ म यतातिर मकैबारी आइसक्यो, अब यही मकैबारीमा जाने हो, टुप्पा ड्याङ्की ड्याङ्क काटिदिने हो है त गाइज। अझ चाहिँ म र गाइज म चाहिँ अब धेरै दिनपछि मात्र अलिक के अरे आएको यो भ्लग बनाउँदैछु। र त्योभन्दा अगाडि चाहिँ मेरो अलिक खुट्टा बिसन्चो भएको रहेछ, ए भएको थियो होइन रहेछ होइन भएको थियो होइन, मिस्टेकली खुट्टा अलिक औँला सड्केको थियो, त्यही कारणले भ्लग पनि बनाइएन, त्यही कारणले अलिक गर्दैछु। र मामा पनि बसिसक्नु भएको गाइज। अब भन्दा मकैबारी छिर्नुलाई चाहिँ अब कस्याङै कस्याङ छ है। आत्था नि हो गाइज, यार काँडाले बितायो। आत्था त गाइज यहाँ त धेरै काँडा छ। आहा गाइज कति मजाले घोच्यो यो मकैको टुप्पो। अब यसलाई चट्टै दिने हो यसरी होइन गाइज, पछिबाट उठाउने हो। म चाहिँ गाइज अब फाइनली अब म चाहिँ घाँस काट्नतिर लागिहालेँ है त गाइज। अब तपाईँहरू पनि लाग्नु होला। म चाहिँ अब देब्रे हातमा क्यामेरा लिँदै दाहिने हातले यसरी छम्काउँदै है गाइज। हाइट छम्की गाइज, छम्की नै मानेन हौ कस्तो अब आइया नि हो। आहा गाइज फेरि काँडाले सुतायो है। ला ला त पनि ला। आथा गाइज काँडाले धेरै घोच्यो। ए छम्किन हौ, एक कच्या लाग्दा पनि नछम्किन हौ, कस्तो मकै गाइज। आज टुप्पा काट्नु गाह्रो रहेछ मकैको चाहिँ। छम्क्यो एउटा त बल्ल बल्ल। र गाइज यस्तो छ मकैको टुप्पो, यस्तो चट्टै छम्काइदिउँ भनेको। हरियो मकै भनेको त सबै सुकिसक्यो गाइज, मकै पनि टिप्नु पर्ने छैन नि टिपेको। ऐट घाँस काट्ने घाँडा हो गाइज, बल्ल बल्ल त छम्किन्छ गाइज। मकै यसो राख्दै अझ कच्चाले यसो बोक्दै हो, यसो छट्की छड्यौँ भनेको कि त राखेको छु गाइज। एकातिर अब क्यामेरातिर ध्यान हुँदा हुँदै अलिक अनकम्फर्टेबल लाग्यो घाँस काट्नुलाई है गाइज। उहाँ चाहिँ मेरो मामा चाहिँ अब उहाँ नयाँ माइजू खोज्दै हो कि अब के गर्दै हो। म मामातिर त गाइज क्यामेरा घुमाउँदिनँ, त्यो पनि घुमाइदिनु पर्ला क्या एकलट्ट। कता हुनुहुन्छ हौ मेरो मामा पनि, उहाँ के अरे गोरुको साइडमा हुनुहुँदो रहेछ है त गाइज। आज चाहिँ यो मकैबारीको टुप्पो जति काटेर लगौँ भनेको है। आ त गाइज मारे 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 मारे, ब्याङ्केले पनि टोक्दो रहेछ। आइट ब्याङ्केले टोकेर बिताउने भयो आज मलाई। आज छिटो छिटो घाँस काट्नु पर्यो अनि लानु पर्यो अब। ए छम्किन हौ छ्या, कस्तो मकैबारी छ गाइज। यतातिर यो ठुल्ठुलो मकैबारी चाहिँ भर्खर अस्ति रोप्दाखेरि यस्तो भएको हो गाइज। अब काँडाले घोचेर चाहिँ बिताउनु आत्था मारे मारे हैट छम्किन है छम्की। मैले ऋण खाएको छु नि त यार तिमीहरूलाई काट्नुलाई, तर गाइज मैले चाहिँ ऋण खाएको है, यिनीहरूलाई काट्नुपर्छ। गाई गोरुले जोत्न त्यत्तिकै गोरुले जोतेर गोरुलाई त्यत्तिकै राख्नु मिल्दैन गाइज। त्यही कारणले म चाहिँ कच्च्या उठाउँदै झ्याप्की झ्याप दिँदै गाइज। आजको भ्लग पनि अलिक खासै त राम्रै हुँदैन होला, काँडाले घोचेर बिताइसक्यो गाइज मलाई चाहिँ। गाइज मेरो बारीमा त मकै चोरहरू पसिसक्यो क्या हो, मकै नै छैन त। लौ छैन भने त म पनि काटिदिइहाल्छु नि। लौ त त्यसका बाजे लाखा यसले त आथा गाइज ब्याङ्गेले टोकेर मार्ने भयो। अरूभन्दा यो मकैबारीमा ब्याङ्गेको धेरै आतङ्क रहेछ यहाँ। ऐट ए झन्डै गाइज मकै छम्केन। ऐट ऐट म त गाइज हरियो हरियो मकैतिर जानु पर्ला जस्तो लाग्यो मलाई। उफ मार्यो गाइज, ब्याङ्गेर काँडाले घोचेर। आया गाइज आज चाहिँ मेरो दिन आज आया दिन त होइन, अब रात हुन आँटिसक्यो। एक त यो नरिवलको घुँडो डोरीले यहाँ काँधमा यसो राखेको घोचेर यसले पनि मार्ने आँटिसक्यो। अझ ब्याङ्गेर काँडाहरूले चाहिँ टोक्नु र घोच्न छोडेको छैन गाइज मलाई चाहिँ आज मार्ने भयो। ए हरियो मकै यता आइजन है। छ्या गाइज मकै त यस्तो छ हावा हावा ठाउँमा, 12 बिघा हो कि 16 बिघा। आया आज काट्दा काट्दा मेरो चाहिँ अब जान जाला जस्तो लागिसक्यो। ऐट गाइस मकैबारी त्यतातिर यो पनि हामीले गरेको हो, मैले नि जोतेको त हो, के गर्नु होइन, त्यस्तै त्यस्तै हुन्छ अब। हैट यहाँ हेर्नु लाखा गाइस मकैबारी त अब सरसफाइ त गरिदिउँ भने के गर्नु, काँडाले घोचेर मार्ने आँटिसक्यो। हैट काँडा पनि लजाउने नै लजाउने छ। ला मकैमा लाग्यो क्या हो गाइस, मार्ने हो बाउले, अब उठाएर लानु पर्ला यो मकैलाई, हुँदैन यस्तो छ। ला त गाइस अब देब्रे हातले पनि हान्नु परिरहेको मलाई त। राइट ह्यान्डमा क्यामेरा छ। हैट फोन, यो फोनैबाट रेकर्ड भएको हो। ला खा त, त पनि खाला है त गाइज। मैले चाहिँ मकैबारी अब सफाइ गर्नेवाला भइसक्यो। आइया नि हो गाइज, काँडाले घोचेर मार्ने भए देख्न सक्नुहुन्छ। काँडाको त यहाँ बजार छ बजार गाइज। हैट ओहो मकैलाई लाग्यो गाइज। आज बाउले चाहिँ मेरो बाजा बजाउने। आइया यो डोरी पनि कहाँ सानोतिनो छैन, यहाँ गाला गालामा घोच्यो गाइज। हैट उफ है त गाइज मकैबारी त धेरै गाह्री छ है। एक्लै आएको छु, डर पनि लागिरह। अहिले कतिखेर स्याल निस्किएर चाहिँ अहिले मेरो दसैँ नमनाइदियोस्, त्यति चाहिँ भन्छु गाइज। स्यालदेखि चाहिँ अरूभन्दा डर लाग्छ, कुकुरदेखि त्यति डर लाग्दैन, स्यालदेखि चाहिँ डर लाग्छ गाइज। औ मार्ने रहेछ गाइज यस्ता पाराले धेट पसिना चुहाइदिइसक्यो गाइज, के भन्नु होइन। मकैको बाजे पनि कहिले उयो हुँदैन, आत्था नि हो गाइज। लजौटे काँडाहरू वालछेल छ। आज मेरो खुट्टामा पनि कतिवटा मायाको चिनो राखिदिइसक्यो। ओहो गाइज यार फर्सी भए रहेछ त, इस मस्त मस्त भए रहेछ फर्सी पनि, भर्खर हुँदैछ हरियो हरियो। यो चाहिँ पहिला च्वाट्टै गरिदिउँ न होइन गाइज। हो त गाइज मेरो बारीमा त घाँस चोर पसेछ त, घाँस त सिफी चाट पारिदियो त लौ। को रहेछ हौ यसरी घाँस काट्ने गाइज? त घाँस काटेर सिधाइदिने भयो, मेरो गोरुले त नखान पाउने रहेछ यहाँ। म चाहिँ अब यहाँ मकैको घाँस काटिरहेको छु। म पनि कस्तो उल्लु हो यहाँ, अब आफ्नै बेजा त गर्नु परियो। कमसेकम म पनि अब आफ्नै बारीमा घाँस काट्नु छोडी छोडी उहाँ अरू अरूको बारीमा कहिले त घाँस चोर्नु पनि गएको थिएँ गाइस। अस्तिको दिन 2 दिनसम्म चाहिँ घाँस चोर्नु गएँ, अहिले चाहिँ गएको छुइनँ। अहिले 2-3 दिन त अहिले आफ्नै बारीमा काट्न गएको छु। हिजो चाहिँ मामाले बोलाउनु भएको थियो घाँस काट्नु बारीमा, तर काट्दिनँ त गएको। आत्था सुई लाग्यो भन्दा पनि तिन धेरै लाग्यो गाइस, काँडाले पनि बितायो। आथा माऱ्यो माऱ्यो, चप्पल पनि पाल पाल पार्दैछ गाइस, यस्तै छ। ल है त गाइस यति भन्दै चाहिँ बिदा हौँ। अब धेरै कमेडी त नगरौँ होला, यहाँ काँडाले घोचेर मार्ने भइसक्यो गाइस रियालिटीमा, कमेडी त के गर्न जानु। हो गाइस यार यहाँ त बारुलाको पोका त पसिना चुहाइदिइसक्यो, बारुलाको के कुरो गर्नु होइन त। म चाहिँ अब घाँस काटौँ न पहिला गोरुको लागि। ए हट्न यो लजौटी काँडा पनि कस्तो हो। माऱ्यो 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 माऱ्यो। ला त पनि खा, ला खा त पनि, ला।
खाएर मर। ल ल है त गाइस, भयो है। अब घाँस काट्ने कुरो गाइस। अब चाहिँ यो लजौनी काँडासँग चाहिँ अब मेरो दुश्मनी बस्छ, प्राइभेट दुश्मनी। अब यसलाई चाहिँ म डिजेल न त पेट्रोल लगाएर म जलाएर छाड्छु। आज यसले मेरो खुट्टामा धेरै मायाको चिन्ह राखिदियो। मैले यसलाई कहिले माया गरेको थिइनँ, यसले मलाई धेरै माया गरेछ गाइस। त्यही कारणले अब म यसरी कि चटकी चट आत्ता आफ्नै हातमा लाग्यो गाइस। औ पसिना चुहाइदिइसक्यो। यो कच्चा पनि कहाँ कहाँ जान्छ हौ। है त गाइस, मेरो बारीमा त यसरी घाँस चोरहरू पसेछ। यो चाहिँ मकैबारी, यो चाहिँ कोठेबारी। अस्ति एक दुईवटा चाहिँ मैले सफाइ गरेँ होइन त गाइस। अब काँडा छैन भनेको गाइस, काँडाको त यहाँ हजुरबाउ बाजे बजुरा सबै रहेछ। चप्पल छिडियो गाइस, काँडाले मार्यो आज त। आथा त काटी क्या हो। ए रहेन रहेछ गाइस, मार्ने रहेछ पनि। आफ्नो बारीको दुई तिनवटा मकै लगाएर खाइदिउँ क्या हो पकाएर गाइस। मकै बारी त यस्तो झ्याम छ। अब उतातिर बाजेको हो, यो चाहिँ आफ्नो, के गर्नु होइन। अन्त गाइस यो नरिवलको डोरीले च्यापेर मार्न आँटिसक्यो। आहा काँडा जाने मन नघोच्न, पख न पख, म पनि तँलाई एक दिन माया गर्छु क्या। है त गाइस, यो चाहिँ कस्तो खालको मकै परेछ, दुई दुईवटा बोट छ यो तलको। ए गाइस ब्याङ्गेको कोटा पो रहेछ धात। यसमा चाहिँ मकैको दाना होला है गाइस, क्या माल छ है गाइस। अब चाहिँ यसलाई म टिपेर एक दिन लान्छु है। ल है त गाइस, यति हेर्दै मेरो भिडियोहरूबाट मनोरञ्जन लिँदै हुनुहुन्छ भने मन पऱ्यो भने एउटा लाइक र सब्सक्राइब गर्नु चाहिँ नछोड्नु होला है गाइस। अर्को भिडियोमा भेटौँला, बाई।